Welcome सम्पूर्ण मेरा अडियन्स साथीहरूलाई युट्युब च्यानल ताइवान गुरुङको यो च्यानलमा तपाईँको स्वागत छ। र साथीहरू, आज म तपाईँहरूलाई हामी दुईजना साथी घुमेको रिसोर्टहरूको भ्लग दिने प्रयास गर्दैछु। अवश्य हजुरले मन पराइदिनुहुन्छ। र अहिले म यो लोकेसन जुन ठाउँबाट बोलिरहेको छु, यो चाहिँ अर्मला डाँडाको डाँडागाउँ रिसोर्टबाट बोल्दैछु। यसको अनर प्रदीप गुरुङ भाइ हुनुहुन्छ। यो पनि तपाईँलाई भ्लग अहिले नै म प्रि एनाउन्स गरिदिन्छु। नेक्स्ट भ्लग चाहिँ यही डाँडागाउँ कटेजको बारेमा आउनेछ। तपाईँहरूले पूर्व जानकारी पाउनु, मैले जानकारी लागि यो तपाईँहरूलाई नोटिस गरेँ भन्दै अब मेरो भ्लग सुरु गर्छु। Let's go. अब तपाईँले। ल साथी हो, अब मेरो भ्लग सुरु हुन्छ। र सोल्टी र म आज अब दौतरी साथीहरू होइन, हजुरले अब देख्नुहुन्छ बिस्तारै बिस्तारै म सबै मेरो साथीहरूलाई मेरो भ्लगमा लिने प्रयास गर्दैछु। बिस्तारै बिस्तारै हामी एक हुँदैछौँ होइन, बिस्तारै बिस्तारै भेट हुँदैछ। र साथी हेर्नुहोस् ल, पुरानो सोल्टी मेरो एकदम जिग्री दोस्त, क्लासमेट, सँगै आफन्त पनि मेरो यहाँ पोखरामा पनि नजिकै, गाउँमा पनि नजिकै हो। र साथी अब हामी भ्लग सुरु गर्छौँ, यहाँबाट स्टार्ट गर्दै अब कहाँ पुग्छौँ हेर्दै गर्नु होला ल। ल साथीहरू, अहिले हामी यस्तो नयाँ रिसोर्टमा जाँदैछौँ पुरानो सोल्टी र म होइन, त्यही जाने अन the वेमा। अब हामी यो के भन्छ यो बन्जी जम्पको ठाउँमा आइपुगेका छौँ। यो रातो पहिरोको म्युजियमभन्दा तल आइसकेका छौँ। हामी म्युजियममा पनि भ्लग गर्ने विचार गरेको, तर त्यहाँ अलिक पस्ने फुर्सद छैन, टाइम छैन, पानी परिरहेको छ माथितिर। अब हामी एकछिन बन्जी जम्पकोमा तपाईँहरूले भ्लग दिन्छौँ, त्यसपछि कति जान्छ हेर्दै जानु होला ल। ल साथीहरू, अहिले हामी यो बन्जी जम्पमा आइसकेका छौँ। एकछिन बन्जी जम्पको तपाईँहरूलाई भ्लग दिन्छु होइन, त्यसपछि हामी एकातिर हिँड्छौँ राम्रो ठाउँमा जाने। आज सोल्टी र म एकदम इन्जोय, रिल्याक्स, चिल मोड, फ्यान्टास्टिक तालले रमाइलो गर्ने हो। सोल्टी जाउँ ल। साथीहरू, अहिले हामी यो बन्जी नेपाल एडभेन्चरतिर पसेछौँ ल। टक्क लगाएर एकछिन। हेलो, welcome, नमस्ते नमस्ते इन my vlog. के छ, आरामै हुनुहुन्छ? आज छैन जम्प गर्ने कोही छैन, आज आउँदैछ हुन त, उसमा कन्ट्याक्टमा आउँछ होइन। ए, एकछिन यहाँ घुमौँ न ल, बन्जी जम्प। ल पुरानो सोल्टी यहाँ हुनुहुन्छ है। ल सोल्टी welcome. ल आज रमाइलो गर्ने हो। यता रहेछ टक्क। ल ल साथीहरू, आज भ्लग गर्ने सिलसिलामा आज म चाहिँ तपाईँहरूलाई डेली भ्लग दिने सिलसिलामा आज अलिक थोरै रमाइलो ठाउँतिर जाँदैछु होइन। रिसोर्टहरूको होटलको बारेमा दिइरहेको छु, हजुरले हेर्दै गर्नु होला। आज म यो बन्जी नेपाल एडभेन्चरमा आएको छु। यसो तपाईँहरूलाई यहाँको जम्प गरेको देखाउँ भनेको अहिले यहाँ कस्टमर नरहेछ होइन। अस्ति नै एकचोटि दिएको थिएँ, हेर्दै जाउँ के देख्छ, केही फरक पर्दैन। रमाइलो छ यार, हेर्नु त दामी है। यसरी हेर्दा हुन्छ ल म ल बन्जी जम्पमा हेर्नु साथीहरू, देख्छ हुन्छ हुन्छ हेर्नु। वाउ, दामी छ नि साथीहरू। ल अहिले म तपाईँहरूलाई सर्ट भिडियो दिन्छु ल। Okay, let's go. ल हामीले अब बन्जी जम्प एकछिन हेर्न खोजेको, यहाँ खासै जम्प गरेन आज होइन। माथितिर हेर्नु साथी, पानी परिरहेको छ माथितिर होइन। हामी पानी परितिर जाँदैनौँ, सायद यहाँबाट तलतिर हामी एउटा कुनै रिसोर्टहरूमा जान्छौँ ल। बन्जी नेपालमा आउनु होला तपाईँहरू एडभेन्चर, तपाईँले देखिरहनु भएको छ होइन, दामी छ नि है। ल साथीहरू, म यहाँ आएको बन्जी नेपाल हेर्नुहुन्छ होइन, कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। सोल्टी राजा र म छु। वाउ, ल तपाईँलाई मिठो मिठो भ्लग दिने छ नि सोल्टी, खाइदिउँ न एउटा ल। ल एकछिन है त नानु, जुस दिउँ न जुस, ए कोल्ड ड्रिङ्क दिउँ न साथीहरू। होइन हुन्छ हुन्छ हुन्छ। ल हामी यहाँ जुस खान लाग्छौँ साथीहरू एडभेन्चरमा। ल मिठो छ नि। ल साथीहरू, हामी यहाँ यसो जुस खान लाग्छौँ फ्यान्टा, अनि यहाँ सोल्टीले पनि खान लाउनु भएको छ। ल हामी जुस फ्यान्टा खान्छ। ल ए ल साथीहरू, यहाँ सायद अब जम्प गर्ने मान्छे आएको छ होइन, हजुरलाई एकछिन है त उहाँको जम्प कस्तो हुन्छ देखाउने प्रयास गर्छु। ल साथीहरू, कस्तो लाग्छ? यहाँ छु ल म आज टक्क बन्जी एडभेन्चरमा छौँ हामी। म पनि अब चिसो खान्छु ल, एकदम चिसो हेर्दा दुख्ने हो कि यार। र साथीहरू, अहिले भर्खरैसम्म केही कोही पनि थिएन, भर्खरै जम्पको लागि यहाँ मैले देखिरहेको छु। हेर्नु है त जम्प गर्दा कतिको तयारी रहेछ। वाह, उहाँहरू जम्पको लागि आउनु भएको छ ल है साथीहरू, कस्तो रहेछ त यो बहिनीहरू जम्प गर्ने जम्पर यो बहिनीहरू रहेछ आज बिहान। ल सोल्टी राजा म यहाँ टक्क रमाइलो गर्छौँ साथी हो, हेर्दै गर्नु ल। हाम्रो त एकदम दौतरी मित्र होइन, सधैँ साथ साथ हिँड्ने साथी, धेरै पछि भेट भएको छौँ। अब यस्तो यस्तै गरी म साथीलाई भेटाउने छु, भेट गराउने छु होइन। हाम्रो फेरि पुरा गेट टुगेदर हुनुपर्छ भन्ने मानेर मैले भ्लग पनि गरिरहेको छु। यो भ्लगको काम पनि त्यो पनि एउटा तपाईँहरूलाई हो मेरो उद्देश्य। र साथीहरू है, हामी यहाँ गफ गर्दैछौँ। अब एडभेन्चर नेपाल पनि आएको, नेपाल बन्जी पनि आएको होइन, यहाँ खाँदैछौँ सोल्टी र म। अब हामी यहाँ यस्तो कोक लिएर बसेको छौँ, घाम पनि लाग्यो होइन। अब दामी दामी ठाउँमा गएर खिच्ने भ्लग गर्ने विचार छौँ होइन। कस्तो लाग्छ कन्टिन्यू भ्लग राख्नु होला, हेर्दै जानु होला ल।
ल साथी, यहाँ जम्प गर्न लागेको छ यार। साथीहरू त यो बहिनीले आज बन्जी गर्न लागिरहेको छ। त्यो उहाँहरू बन्जी जम्प गर्न रेडी हुनुहुन्छ। ल मैले यसो भ्लगमा राख्न पाएँ। साथीहरू, they are from Dubai, you know, this guys are from Dubai, they are going to jumping Kathmandu. डर त लागेन नि? यहाँ आउँदा डर लाग्छ कि उता त हुन्न है। ल गुड, ल बेस्ट अफ लक, राम्रो जम्प गर्नु ल, ढुक्क हेल्दी हुनु ल, करेजियस गर्नु रहेछ यार। ए उहाँले रहेछ गाइड, उहाँहरू चाहिँ गाइड रहेछ, उहाँले लिएर आउनुभएको रहेछ है।
Okay, good afternoon. Welcome to Gold Nepal. Okay, we already secured your body harnesses. Okay, then we will take you in the bridge. Okay, then we put two cups on your both leg. Okay, on your right leg, we put this red handle like this.
साथी उसले यहाँ इन्स्ट्रक्सन दिइरहेको छ है, direction दिइरहेको छ के के गर्नुपर्छ होइन, Safety
That time your both leg will be up. Okay, walk slowly. Okay, our jump master holds you back. Okay,
अनि रुलहरू बताउँछ उसले।
like you see. Okay.
साथी हेर्नु न होइन, उहाँहरूले चाहिँ यहाँ यी जम्परहरूलाई के अरे Bungee jump गर्नेहरूलाई इन्स्ट्रक्सन गरिराख्नु भएको छ होइन, के के गर्नुपर्छ, कसरी सेफ्टी हुनुपर्छ, कसरी के नि उहाँहरूले चाहिँ रुलहरू सिकाइराख्नु भएको छ ल आफ्नो सेफ्टीको लागि।
There will be countdown. Jump
हेर्नु साथीहरू, दामी छ है, वाउ
Once you go down, your body will be like this. Your leg will be down, leg will bounces, Okay.
wow साथी दामी छ हेर्नु न है, bungee पनि यहाँको रमाइलो।
After third time bounce, you have to pull up your right leg.
उहाँले चाहिँ इन्स्ट्रक्सन गरिराख्नु भएको छ।
And grab this red handle and pull it hard. Okay, like this.
हेर्नु त साथी, मोडल एबाट उहाँले मोडल देखाउँछ
Once you your both leg will be unlocked, become normal situation. Okay.
सबै। हेर्नु त किट्सहरू यहाँ छ होइन,
After that, you send this loop from top. Okay. You don't have to do anything. Just look.
पनि राख्ने
Okay. Grab this carabiner.
यार कम। हा भाइ, पुरा टाइकोन्डो ड्रेसमा आइदिनु भएको छ त यार, खेल्दा खेल्दा आएको के लाएर जम्प गरिदिने हो?
जम्प के ल्याएर पनि जम्प गर्नु मिल्छ।
जस्ट युनिक हुन्छ नि त होइन। ए कहाँदेखि आउनुभयो र?
हामी घरै।
ए हो, ल राम्रो जम्प गर्नु ल, जम्प गर्ने होला नि साथी, रमाइलो भइरहेको छ नि है, क्या दामी ठाउँ छ है।
न।
तपाईँ पनि आउनु होला यार, यो चाहिँ एडभेन्चर होइन, साहसी खेल हो होइन, दामी हुन्छ। ल सोल्टी राजा हुनुहुन्छ। ल हामी यहाँको भ्लग गर्दैछौँ ल, गर्दै गर्दै कहाँ पुगिन्छ है त।
गरिदियो भने तपाईँको यो
कोरियर ल्याउनु भएको?
ग्यारेन्टी हो कि यो छिर्दैन कि।
ए दामी छ कि।
20 लिटरको रहेछ, मैले खोजेको 20 लिटर नपाएर 10 लिटरको चाहिँ छ कि भनेर।
ए जम्प गर्ने अब कति वर्ष अहिले जम्प गर्ने? ल यो भाइ चाहिँ wow, nice guy, nice guy, good good luck. साथी यो गाइजहरू चाहिँ दुबईबाट आएको रहेछ है, उहाँलाई पनि भ्लगमा राखेँ। कस्तो राम्रो छ। यता अर्को गाइड छ होइन, from Dubai, this guys are from Dubai. साथीहरू तपाईँहरूलाई थोरै मैले यहाँको यो के बन्जी जम्पको इन्स्ट्रक्टरहरूले दिएको यसो रुल रेगुलेसन पनि देखाएँ होइन। आजको भ्लग कस्तो लाग्छ हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु नबिर्सनु होला होइन, भिडियो स्किप नगरी हेर्नु होला। ल साथीहरू है, यहाँको म सानो पार्क छ होइन, दामी रहेछ हरियो है, यहाँ पनि देखाएँ, यस्तो दामी ठाउँ छ होइन त है। वाउ, यहाँ अलि म्युजिक भिडियो गर्न मन लाग्थ्यो तर ठिकै छ, यसो पछि गरौँ ल है, यता जान मिल्दैन। आउनु सोल्टी आउनु। वाउ दामी यार। ल साथी यहाँबाट अब अलि हेर्न, यहाँबाट हामी एकछिनमा यहाँबाट आएको वे हुन्छ मुखबाट र कहाँ कहाँ जान्छ भन्ने कुरा हजुरलाई देखाउनेछु भन्दै एकछिन है म आउनु नजिक आउनु, आवाज आउँदैन क्या, अलिक नजिक आउनु है। भयो साथी यहाँ होइन बन्जी जम्पको यहाँ चाहिँ यहाँ माथि जानु मिल्दैन, रेस्ट्रिक्सन छ होइन। तपाईँहरू आउनुहुन्छ पोखरामा एउटा साहसिक गेमको लागि नजिक पोखराभित्र नै यही छ होइन। एउटा हुन त यो माथि कता कता धेरै छ, पोखराको यो चाहिँ यो के अरे रातो पहिरोमा छ, हजुर आउनु सक्नुहुन्छ भन्दै ल अब हामी यहाँबाट मुभ हुन्छौँ। Let's go, follow with me. ल सोल्टी राजा म यहाँ छौँ है, हामी आज एडभेन्चर गर्ने ठाउँ थरी यहाँ बसेको होइन, चिसो पनि पिउन खोजेको। ल कस्तो लाग्छ हेर्दै गर्नु ल। पुरानो सोल्टीलाई चिन्नुहुने साथीहरूले कमेन्ट गर्नु ल। साथीहरू हाम्रो ब्याचको साथीहरू उहाँसँग बसेको घुमेको साथी कोही चिनेको छ भने कमेन्ट गर्नु ल। सोल्टी र म आज घुम्दैछौँ, अझै राम्रो राम्रो ठाउँमा जाने प्रयास गर्दैछौँ। ल हामी यहाँ चल्छौँ ल। ओके, यो बहिनी चाहिँ काठमाडौँबाट आएको रहेछ। ल अनि दुईजना दुबईबाट रहेछ, एउटा चाहिँ काठमाडौँबाट रहेछ है बहिनी। मैले थोरै कुरा राखेँ तपाईँहरूलाई उहाँको होइन। वा हेर्नु त, जम्प गरेको हेर्ने हो त साथी। हेर्नु त त्यहाँ यसको यो चाहिँ स्ट्यान्डको तल हेर्नु त यिनीहरूले लगाइरहेको छ पारिपट्टि हेर्नु त है। जम्प गर्न रेडी छन् यिनीहरू होइन, कतिखेर गर्ने चाहिँ यसो हेर्दैछु है साथीहरू। ल साथीहरू हाम्रो यो उहाँ चाहिँ है यहाँ भेटेको भाइ चाहिँ हाम्रो गुरु हुनुहुन्छ है, हाम्रो होइन ताइक्वान्डोको कोच हुनुहुन्छ होइन? हजुर, शुभ नाम भनिदिनु न।
सुनिल ओझा।
सुनिल, ए ल नाम सुनेको यार। ल सुनबहादुर लामा गुरु, हजुरलाई मैले यहाँबाट तपाईँको नाम झिक्ने बित्तिकै उहाँले भन्नुभयो होइन, राम्रो गुरुमा गनिन्छ। र उहाँले पनि तपाईँले अहिले सिकाइराख्नु भएको छैन धेरै बच्चाहरूलाई। रेखमायालाई चिन्नुहुन्छ? ल मेरो स्टुडेन्ट हो क्या रेखमाया, ल उसले पनि सिकाउँछ नि होइन। खुसी लाग्यो गुरु। ल गुरुले पनि सब्सक्राइब गर्छ भन्नुभएको छ होइन, भरे गर्छ ताइमन गुरुङ। ल ओके, thank you. ल साथीहरू, ल जम्प गर्न रेडी हुँदैछ होइन, तपाईँहरू चाहिँ स्वाटो तानिदिन्छ अनि झ्याप्प जान्छ है त, हेर्नु है झ्वाटो जान्छ है। 1 2 3 ढाङ्गो ठग्छ यार, मुस्लिम त खतरा रहेछ यार। ऊ वाउ, ल साथी हेर्नु त दामी है, वाउ ए झुन्डिराखेको छ। ल वाउ, हेर्नुहोस् त, यो मुस्लिम हो है, he's from Dubai, he's Muslim होइन। ल हेर्नु त झुन्डिरहेको छ नि साथी होइन। ल साथी, आज तपाईँहरूलाई भ्लग दिनु सिल्छ घुम्दाखेरि होइन, एडभेन्चरस टाइपको साहसिक गेम पनि देखाउन पाएँ। कस्तो लाग्छ कमेन्ट गर्नु ल। आउँछ है त, चिल छ, रिल्याक्स गरिरहेको छ होइन त है। तानी छ है ऊ माथि तानी भयो त, यस्तो तानी छ त माथि। वाउ दामी यार, नाइस। साथी हेर्नुहोस् त कस्तो मजा छ माथि, वाउ पम्पहरू तान्दैछ, वाउ नाइस यार। ल हेर्नु साथी है, दामी ताली तानी माथि है, माथि आइसक्यो त, वाउ खतरा है, वाउ। ल साथी कस्तो लाग्यो आजको जम्प होइन, यो बन्जी जम्प इन्जोय गर्नुभयो होला भन्ने आशा छ। अब हामीहरू लाग्छौँ है त। Good luck, thank you, thank you. Bungee Nepal एडभेन्चरको सम्पूर्ण टिमलाई मेरो भ्लगबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल साथीहरू त सरङकोटतिर पानी परिरहेको छ भने त जुम गरिन्छ ल, म हेर्नु त वा ठुलो पानी परेको छ, यता परेको छैन, हामी चाहिँ नपरेको ठाउँमा जान्छौँ। यहाँ बन्जी आउने बाटो रात पहिरोबाट म्युजियमबाट आउने बाटो सरङकोट, यो चाहिँ पुम्दी घुम्ने कोट ल अब हामी यहाँबाट निस्किँदैछौँ सोल्टी र म टक्क। ल अब बन्जी जम्प पनि देखियो साथी होइन आज। हजुरलाई आज शनिबार अब यस्तो इन्जोय पनि गराउनु खोजेको, म आफू पनि इन्जोय गर्छु होइन, हजुरलाई इन्जोय गराउनु प्रयास गर्दैछु। ल अब हामी यहाँ लाग्छौँ है त। ल साथी, म सँगै पढेको साथी टेकनाथी होइन, यहाँ के अरे बाबुमाडाको होइन घर, निर्मल पोखरी भरपोखरी हो, निर्मल साथी एकदम सँगै पढेको साथी उहाँ।
निर्मल पोखरी।
कहाँ हुनुहुन्छ अहिले?
म राजनीतिमै छु।
राजनीतिर? हाम्रो त्यही पार्टी हो?
अब ट्र्याक चेन्ज गर्दैछु, अब हेरौँ अब के हुन्छ।
हो हो, ठिक छ ठिक छ। ल खुसी लाग्यो यार, चिन्नुभयो नि मलाई।
चिने किन नचिन्ने, अनि कहीँ अमरसिंहमै हुनुहुन्छ नि।
ल मेरो साथी एकदम क्लासमा सँगै पढेको हो, त्यहीँ छ नि। अब त्यहाँबाट बिस्तारै बिस्तारै रिटायर हुने, अनि त्यसपछि अरू ल भ्लग गर्छु हेर्नु ल युट्युबमा।
ल।
दोबिल्ला भन्ने ठाउँमा आएको छौँ होइन, अब हामी दोबिल्ला कटेर पारी जान्छौँ। माउन्ट ग्लोरी एलाई रिसोर्ट दुइटामा जाने हाम्रो टार्गेट छ। सधैँ गइरहेको छु म त्यहाँ, तर आज सोल्टीलाई लिएर जाँदैछु म त्यहाँ। हजुर त्यहाँ गएर राम्रो राम्रो मिठो मिठो भिडियोहरू दिने चाहिँ प्रयास गर्दैछु होइन, हेरौँ कस्तो हुन्छ, हेर्दै जाउँ। सोल्टी यता पनि देखाइदिनु त, यता खोलातिर। ल साथी हेर्नु त कस्तो बनाएको छ दोबिल्ला यार, दामी भएको छ साथी होइन। वाउ, यहाँ पनि विकास भएको छ हौ, यत्तिको त हुनु पऱ्यो नि साथी होइन। वाउ दामी यार। साथी हामी दोबिल्ला जान्छौँ है। दामी। ओहो यहाँ त पहिरो गएको छ त यार। ल खोला यतिको भएर चाहिँ अहिले बर्खाको सिजनमा हिउँदोमा त सुकेको हुन्छ। यो खोलाबाट आउने खोला हो, त्यही भएर त यहाँ है साथी यस्तो भएको छ। ल दोबिल्लाको फाँट सोल्टी मार्नु। ल साथीहरू पानी पऱ्यो होइन, हामी दुईजना यहाँ छौँ। ट्याक्क त्यो हेलमेट बाल्नु च्यापच्याप भयो। सोल्टी र म यहीँ छौँ। टक्क पानी रोकियो साथी है, बस्नु पऱ्यो। ल एकछिन वेट गर्नु ल, हामी कहाँ कहाँ पुग्छौँ अब। ल साथीहरू हामी अहिले अब यो निर्मल पोखरीको डाँडामा आउनु लाग्छौँ। हामी अब तपाईँहरूलाई एउटा नयाँ रिसोर्टमा लाँदैछौँ। त्यहाँ फरक माउन्ट ग्लोरी रिसोर्टमा गर्नु लाग्यो, त्यहाँ आज रिजर्भमा छ। तर हजुरहरूलाई चाहिँ अहिले म यो दोबिल्लाभन्दा माथि डाँडामा हामी अब एउटा रिसोर्टमा जान्छौँ। Let's go ल है, फलो गर्दै गर्नु ल साथीहरूलाई। साथी सुरु ल। ल साथी अहिले म श्री जनचेतना माध्यमिक विद्यालय श्री जन आएको छौँ होइन, यो पोखरा महानगर निर्मल पोखरीको डाँडामा छ साथी। ल मेरो साथी यहीँ पढाउनु हुन्थ्यो पहिला। ल यहाँ चाहिँ यसो हामी चाहिँ अब उत्तर पूर्वतिर लाग्छौँ। पोखरा पनि हेर्नु सक्थ्यौँ हिँड्दैन पहिला। ल साथी यहाँ थोरै हेर्नुहोस् न त पोखराको दृश्य होइन। ल एकछिनपछि तपाईँलाई पोखराको यस्तो दामी शीतल दृश्य देखाउँछु ल। ओके ल। ल साथीहरू म अस्ति नै एक्सिडेन्ट भएको ठाउँ यही हो होइन, यो जोगी के अरे गिरी चोक भन्छ यसलाई, निर्मल पोखरी। हे यही सिक्नु हे यो साथी यता आउँछ नि, हे यही हो एक्सिडेन्ट भएको, बच्चाले बाटो काटेर होइन टक्क यहाँ भएको। मेरो मोटरसाइकल यता गएको, म यता पल्टेको होइन। ल साथीहरू त्यो म एक्सिडेन्ट भएको ठाउँ पनि देखाएँ है।
साथीहरू, यो अहिले हामी निर्मल पोखरीमा आएको छौँ ल। यो साथीहरूको गाउँ हो यो, दामी ठाउँ है, रमाइलो ठाउँ जस्तो साथीहरू हेर्दै जाने होला। हामी अब यहाँको रिसोर्टमा जान्छौँ, जहाँबाट तपाईँलाई पोखराको दृश्यहरू देखाउनेछौँ र हामी पनि इन्जोय गर्नेछौँ। र आज पुरानो सोल्टीमा भ्लगिङको सिलसिलामा हामी दुईजना छौँ। ल है साथीहरू, अहिले म यो निर्मल पोखरीमा आइपुगेको छु। अब ऊ त्यो रिसोर्टमा जाने हो हामी होइन। तपाईँ त्यहाँबाट मिठो मिठो भ्लग दिनेछ ल। यो निर्मल पोखरी अब रिसोर्टमा जाने साथी ल। Okay, continue follow me. साथीहरू, पोखराको दृश्य होइन, अहिले हामी इलाइट रिसोर्टमा छौँ। साथीहरू, म्युजिक भिडियो यहाँ लगाइरहेको छ साथीहरू है। अहिले म इलाइटमा आएको छु ल, अब यहाँको भ्लग दिन्छु ल। म्युजिक भिडियो कपिराइट लाग्नु चिल बाटोमा साथी एकदम भ्लग गरेर साथीहरू खतरा छ आज यता रहेछ है, रमाइलो छ साथीहरू। अहिले हामी यहाँ भ्लग गर्ने छ सोल्टीमा यहाँ छौँ है, इलाइट स्टोरमा छौँ होइन। तपाईँलाई यता भित्र जान्छ, यहाँ तिजको प्रोग्राम हुँदैछ है। यहाँ दिदीबहिनीहरू तिजको प्रोग्रामको लागि गर्दै रहेछ। ल ठ्याक्क आएको भ्लगिङ गर्ने सिलसिलामा क्याप्चर गर्न खोजेको छ ल। वाह क्या दामी होइन, टिकटक गर्दैछ व्यस्त होइन। वाह र साथी हामी इलाइट स्टोरमा छौँ है अहिले निर्मल पोखरीको। र हजुर हेर्नुहोस् त दामी है। अन्त सर म अहिले भ्लग गर्ने के अरे यो रिसोर्टमा आएको छु ल, यो इलाइट रिसोर्टमा आएको छु होइन। कस्तो लाग्छ भ्लग हेर्दै गर्नु ल। यता हेर्नु ब्याकग्राउन्डमा यहाँ दिदीबहिनी नाच्दै रहेछ होइन, रमाइलो छ। कस्तो लाग्छ हेर्दै गर्नु ल। अब तपाईँलाई हेरिदिन्छु। साथी यहाँ हेर्न दिदीबहिनीले तिज मनाउँदै रहेछ होइन, दामी है। होइन कस्तो हस्की कुकुर होइन, मलाई एकदम मनपर्छ यार। यसको आँखा न आँखा साथी है, कस्तो दामी है। वाउ अनि कस्तो खतरा है। छ ल अहिले इलाइट हेर्नु त, यो इन the right प्यास पनि छैन, राति भयो। हजुरलाई भ्लग दिने भनेको यहाँ म्युजिक कपिराइट लाग्छ होइन। यहाँ यिनीहरू चाहिँ तिज मनाउँदो रहेछ क्या है। वाउ अनि यहाँ हेर्नु त उता दृश्य, हे के छ खबर अन्त यताबाट उता होइन, निर्मल पोखरी भरत पोखरी टक्क होइन साथी है। रमाइलो छ नि होइन। यो माथि जाउँला अहिले है, गर्दैछु म ल। कस्तो लाग्छ हेर्दै गर्नु होला। माथि होइन वाइट होइन, दामी है। वाउ कस्तो मजाको है। हजुर ल ल पोखरा होइन, पोखरा है, दामी उठेछ। हेर्नु त साथी, जहाज उडेको त ऊ साथीहरू ग्राउन्डमा हेर्नु त ऊ। ल हेर्नुहोस् त, जुम गरिदिन्छ साथी ल। प्लेन उडेको हेर्नुभयो, टक्क उड्यो नि एउटा होइन ऊ। वाउ जहाज उड्यो साथी, अझै नजिक देखाइदिन्छु म जुम। वाउ होइन पोखरा साथी, म अहिले इलाइट यो निर्मल पोखरी डाँडा भ्लगिङ गर्दैछु। होइन त जहाज उड्यो है, टक्क हेर्नु त। विशाल भाइले भेट्न आएको इलाइट रेस्टुरेन्टमा होइन।
ल thank you so much दाइ, यहीँसम्म विशाल भाइलाई सम्झेर आउनुभयो, धेरै धेरै धन्यवाद।
भाइले ल welcome छ भाइलाई। ल ओके ल, अब यहाँ मजाले भ्लग हुन्छ होइन। अब यो दिदीबहिनीको गीत गाएर अलिकति होइन कपिराइट हान्छ नि डर हो।
हजुर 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 हजुर।
उहाँहरू कति बेला जानुहुन्छ
म अब त्यही एकछिनपछि म भन्नुभयो कि गेस्टहरू भन्नुभयो?
त्यो दिदीबहिनी?
गेस्टहरू जस अब खानासाना खाने अनि यसपछि लाग्यो।
ए हो, त्यसपछि हामी यहाँ फेरि भ्लग मजाले गर्न पाइयो नि त, नत्र त म्युजिकले गर्दा कपिराइट हान्छ क्या त्यो।
हुन्छ, एकदम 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 दाइ, ल ल एकदम लभ इन्जोय है।
ल है, ल भाइ अहिले पछि भेटौँ ल। हाम्रो विशाल भाइ यहाँको म्यानेजर हुनुहुन्छ है इलाइटको, तपाईँ आउनु होला।
हस् ल, हस्, धन्यवाद।
ल ओके Thank you. ल इलाइट रिसोर्टको हेर्नु त तपाईँले यहाँ किचनहरू यता छ होइन, दामी छ है ठाउँ है, सबैले देखाउँछ नि लोकेसन, मजाले खिच्दै रहेछ होइन। अन्त यहाँ हलमा रहेछ होइन, दामी है। वाउ खतरै छ त होइन, रमाइलो गर्छ। अब आमा हेर्दा हेर्दा कस्तो राम्रो देखेछ है। बहिनीहरू यहाँ मजाले तिज कहाँदेखि आउनुभयो तपाईँहरू?
कि छोटो भएर हामी सबै कता कता हो, कता कता हो दाइ?
पोखराबाटै हो? ए ल ल रमाइलो गर्नुहोस्, बच्चा पनि रहेछ ल। उहाँहरू हेर्नु त टिकटक गर्दै रहेछन्। म अहिले यहाँ इलाइट रिसोर्टमा छु होइन, सोल्टेरमा हेर्नु ल। ल अब हामी यहाँ अलिकति बोर भइरहेको छ क्या, तिज प्रोग्राम मान्दैछ होइन, कस्तो दामी छ नि ठाउँ। अनि साथी हो हेर्नु सबै पर्छ। ल साथी है, अहिले हामी भ्लगिङ चाहिँ इलाइट रिसोर्टमा आइपुगेका छौँ। अब तपाईँ यहाँ इलाइटमा मजाले गर्छ, पानी नै डिस्टर्ब भइरहेको होइन हामीलाई। अनि यहाँ अलिकति कपिराइट हान्ने भएर दिदीबहिनीको तिज प्रोग्राम रहेछ होइन। एकछिन यहाँ म्युजिक नआउँदाखेरि हामी यहाँ भ्लगमा बस्न खोजेको। हेर्नु साथी है, दामी छ है, हेर्दै गर्नु ल। ओ सिन हेर्नु सिन छोड त भाइ, किन यो मुख भएन पर्ने। ल साथी हामी पानी खान्छौँ होइन, पानी खान्छौँ ल है साथीहरू। दामी तालले हामी यहाँ आएछौँ, पानी खान्छौँ। सोल्टी के छ ल? ल साथीहरू इलाइट रिसोर्टमा
के हुन्छ भाइ, के छिटो के हुन्छ?
हाम्रो छिटो भनेको चाउमिनहरू बन्छ कि।
एउटा चाउमिन बनाइदिनु। के के लिनुहुन्छ?
चिकन चाउमिन दुईवटा बनाउनु न।
दुइटा।
अँ हुन्छ, नुडल बनाउनु है। ओके ल साथी है, हामी खाजा अर्डर ल।
अरू खानु पऱ्यो भन्नु नि है। ल साथी है, हामी सबै मजाले सोल्टीमा यहाँ छौँ। अब तपाईँलाई यहाँबाट अलिक मजाले इन्जोय तरिकाले देखाउँ भनेको है। अहिले यो पानी परेर धेरै डिस्टर्ब भइरहेको होइन है। वा हेर्नु त दामी स्विट। यहाँ दिदीबहिनीहरू तिज मानेर यस्तो प्रोग्राम गरेछ होइन, यो लाइटमा त्यो पनि क्याप्चर गरेँ होइन, टिकटक पनि गरेछन्। यहाँ पनि आउनु भएको छ। एउटा बुलेट बाइक राखेको छ होइन। कस्तो रमाइलो छ है ठाउँ है, दामी हेर्नु न है। हेर्नु त साथीहरू, कस्तो मजाको ठाउँ छ होइन। यहाँ छु यो लाइटमा, यहाँबाट मैले भ्लगिङ गर्दैछु साथी। घुम्दै घुम्दै आउँदा यहाँ आएको छु होइन। पानी परेर अलिक दृश्य ढिलो आइयो क्या, नत्र दामी हुन्थ्यो हजुरहरूलाई होइन। कस्तो लाग्छ हेर्दै गर्नु होला। इलाइट रिसोर्टमा टिकटकै जमाना छ होइन, जहाँ पनि अलिकति केटीहरूलाई महिलाहरू दिदीबहिनीहरू टिकटक रमाइलो गरिरहेको छ नि त, इन्जोय होइन। वाह साथीहरू, welcome my YouTube channel टाइममा उता नजाँदा यता हुन्थ्यो। हजुरहरूलाई आजको भ्लग गर्ने सिलसिलामा, रिसोर्टहरूको कन्टेन्टको सिलसिलामा आज म इलाइट रिसोर्टमा आएको होइन। यो माथि हजुर यहाँ आएर इन्जोय गर्नु सक्नुहुन्छ। हामीले इन्जोय गर्न आएको छौँ भने त दामी ठाउँमा छ निर्मल पोखरीमा होइन। हजुर यहाँ आउनु होला, हामी पनि यहाँ आइपुगेका छौँ। तपाईँहरूलाई पोखरादेखि इलाइट रिसोर्टसम्मको मैले यात्रा गर्दैछु आज होइन। रमाइलो हुन्छ भन्ने आशा छ। तपाईँ अगाडि आउनु, अगाडि आउनु यहाँ है। हजुरहरूले यहाँ आएर इन्जोय गर्नु होला र मेरो भ्लगलाई स्किप नगर्दा हेर्दै गर्नु होला, फुल स्किपमा हेरिदिनु होला, don't be skip, continue हेर्दै आउनु होला। लाइक कमेन्ट सेयर गर्न नबिर्सनु साथीहरूलाई होइन। कस्तो दामी छ नि होइन, इलाइट दामी छ है, आउनु होला है साथी। मैले विशाल भाइ चिन्छु यहाँ। र हामी अहिले चाहिँ खाजा अर्डर गरेछौँ, खाजा खान्छौँ अनि के के हुन्छ फेरि तपाईँहरूलाई भ्लग कन्टिन्यू हुन्छ ल। Don't be skip, कतै पनि नजानु होला ल। ओके, thank you ल। यस्तो जमाना आयो मोबाइलमा गीत खिचेर होइन, लास्ट टाइम जमाना आयो र हामी हेर्छौँ होइन। हजुरलाई यस्तो म पोखराको दृश्य आउँछु, प्लेन पनि उठेको देखाएँ। ल म सोल्टी दाजु यहीँ हुनुहुन्छ। हामी खाजाको इन्तजारमा चाहिँ अब आउँछ है, खाजा टक्क खाने रमाइलो गर्ने होइन। हामी भरे बेलुका यहाँबाट फर्किन्छौँ। हजुर कस्तो लाग्छ भ्लगलाई हेर्दै गरेर पोखराको दृश्य हेर्नु होला। र एकछिनपछि हामी यसको टावरमा पुग्छौँ माथि ल, त्यो टावरबाट म दिनेछु। वा रमाइलो छ चाहिँ माथि नि पहिला माथि रमाइलो हो है। ल साथी यस्तो रमाइलो इन्जोय गर्नुपर्छ ल, यस्तो रमाइलो गर्छ होइन दिदीबहिनीहरूले। वा बोल्दैछु होइन, अलि आधा आइरहेको छ होइन, त्यो भएर म्युजिक कपिराइट लाग्छ चाहिँ। माथि टपमा गएँ त, माथि टपमा गएँ त। पोखराको दृश्य दामी छ है। वा what a nice है। वा पोखरा हेर्नुहोस् है, दामी छ है। इलाइट रिसोर्टबाट बोल्दैछु होइन, यो टपबाट सेकेन्ड फ्लोरबाट बोल्दैछु। कस्तो लाग्छ रमाइलो होइन, दामी छ होइन। पोखरा पछाडि ब्याकग्राउन्ड होइन, वा क्या दामी है। पोखरा सिन हेर्नु पछाडि है ब्याकग्राउन्डमा होइन। वा आउँथ्यौँ है यो ठाउँमा पहिला हामी यस्तो घुमाउँथ्यौँ, अहिले त यस्तो बनाइसकेको छ यहाँ त होइन। पोखराको सिन हेर्नु त दामी है, मिठो है साथी है। अनि यसको पार्किङ पनि यहाँ छ, मजाले पार्किङ सुविधा पनि छ होइन। टक्क लगाएर यता हेर्नु त, यता गाउँहरू छ, खेतहरू छ होइन। माथि छ है म आइसिन हेर्नु साथी हो, दामी है। आमामामा पछाडि खेतहरू है। यता चल्दै गयो भने बाबुमारीतिर पुग्छ होइन। यताबाट हेऱ्यो भने यता कता स्याङ्जा कता कता है साथी। यो टप हेर्नु त दामी, यहाँबाट सट पोखरा हेर्नु साथी हो, यहाँ क्लास होइन। वाह पोखरा होइन साथी, ट्याक्सी पनि गइरहेको छ यताबाट। सट्ट यहाँबाट आएको हामी निर्मल पोखरी हुँदै यहाँबाट टक्क त्यो बाटो आउनु सकिन्छ होइन साथी, दामी है पोखरा एयरपोर्ट हेर्नु। वाह what a nice यार है। हजुरलाई कस्तो लाग्छ? आज म इलाइट रेस्टुरेन्टबाट भ्लगिङ गर्दैछु घुम्ने सिलसिलामा। अनि यहाँको बटरफ्लाई हेर्नुहोस् त, वाह हेर्नुहोस् ल। इलाइट रिसोर्ट निर्मल पोखरीबाट म भ्लग गर्दैछु साथी होइन, दामी छ है। वाह होइन, ब्याकग्राउन्ड दामी है, सर होइन साथी हो, वाह दामी छ नि है। आम्बो क्या मजाको ठाउँमा आयो यार, वाह what a nice place यार, वाह। अनि साथी पछाडि ब्याकग्राउन्ड दामी ल साथी हेर्नुहोस् है कस्तो लाग्छ भ्लगिङ, दामी ठाउँमा छ है। वाह होइन पछाडि ब्याकग्राउन्ड छ, ब्याकग्राउन्ड वाह what a nice place यार, दामी है ब्याकग्राउन्ड छ साथी। अनि पोखराको सिन हेर्नु पछाडि पोखरा होइन त, वाह पोखरा दामी होइन। त्यो मतलब डाँडामा छ है साथी, हावा चलिरहेको छ होइन, दामी होइन त। वाह 160 घुमाइदिनु एकचोटि ल सिट है त। यिनीहरू आज त इलाइट रिसोर्ट देख्नुभयो नि तपाईँले होइन, टक्क लाएर हेर्नु त देखिरहेको छैन, दामी होइन खेतहरू होइन। सट्ट त्यहाँ सोल्टी चाहिँ सब टिकटकमा व्यस्त छन् हो है साथी हो है, दामी छ है।
झरे है त, टक्क यहाँबाट आएको डरलाग्दो छ है, हाइटमा छ होइन। अनि यता गाउँहरू है दामी छ है, वेटिङ रुम पनि छ होइन, प्रतीक्षालय दामी छ। टक्क यहाँबाट आउने होइन, बस्नु टक्क छ है, दामी ठाउँमा छ होइन साथीहरू। वा पोखरा देखिरहेको छ नि तपाईँहरूले होइन, दामी ठाउँमा छ है लाइट। र साथी अब म यहाँभित्र यस्तरी इन्ट्री गर्ने, यो लाइट रिसोर्ट होइन त साथीहरू, दामी टावर माथि है। वा होइन, यताको मान्छेहरू यहाँ आउँदैछन्। अनि उतापट्टि त पोखरा ऊ पहाडी दृश्य छ, हिमालय खुल्ला रहेछ साथी होइन, दामी भइरहेछ है, मजा आइरहेछ नि साथी होइन। कस्तो भइरहेछ साथी हो? ल है इलाइटभित्र पस्छु ल म, रिसोर्टभित्र the elite resort होइन साथीहरू, टक्क ल घामको भाइ हाम्रो चाउमिन बनेको हो, ल अर्डर गर्छौँ, खाजा खान्छौँ हामी ल। टक्क है, दामी हेर है, आम्बो। अन्त साथी यता दृश्य खाँदै अनि खोला हेर्नु तल होइन, सेती खोला के अरे सेती खोला यहाँबाट यता मिसिएछ होइन, टक्क लाएर हेर्नु त, उहाँहरूले खाना खान आउनु भएको छ ल, सजिलो भएको छ ल। उहाँ पनि ह्याप्पी रमाइलो तिज गर्नुभएको छ, रमाइलो गरिराख्नु भएको थियो है। के गरेको त नि बिरालो रहेछ होइन, दामी छैन ल। सोल्टी राजु यहाँ हुनुहुन्छ, पुरानो सोल्टीमा टक्क हेर्दै गर्नु साथी, दामी ठाउँमा छ यार। आमामामा होइन, कस्तो रमाइलो छ, तिजो खाँदै रहेछ ल, घरमा खाना खाँदै रहेछ होइन, हामी यहाँ छौँ। ल भ्लगिङ गर्ने सिलसिलामा अहिले म रिसोर्टमा छु, इलाइट रिसोर्ट निरौल पोखरी डाँडामा। हजुरलाई कस्तो लाग्छ भ्लग? मैले सक्दो दिएको छैन, अलिक ढिलो आइयो हामी होइन। अलि यहाँ कपिराइटको कारण चाहिँ तिज प्रोग्रामले गर्दा अलिकति हाम्रो रेकर्ड गर्न गाह्रो भयो होइन, त्यही भएर त्यही पनि तपाईँहरूले दिने प्रयास गर्दैछु। आजको भ्लग कस्तो लाग्छ कमेन्ट गर्दै गर्नु होला। आज मेरो सोल्टी राजासँग हामी यहाँ घुम्न आएको छौँ। अब हामी खाजा अर्डर गर्छौँ, खाजा खाएर तपाईँहरूलाई एकछिन बस्छौँ, यहाँ बसेर एकछिनपछि हामी सानो सानो निस्किन्छ। अब योभन्दा बाहिर अब अरू भ्लगिङ हामीले गर्दैनौँ। आजको भ्लगलाई कन्टिन्यू हेरिराख्नु होला, तपाईँलाई कन्टिन्यू राख्नु होला। आज पनि भ्लग दिँदैछु, कतै पनि जानु होला। Thank you. टक्क पोखराको वरिपरि होइन, म्युजिक राइट कपिराइट लगाइरहेको छ साथी। The elite resort होइन साथीहरू, इलाइट रिसोर्टबाट मैले पोखरा दृश्य देखाउँछु होइन। दिदीबहिनीहरू चट्ट खाइरहनु भएको छ होइन इलाइटमा। ल हाम्रो यो फ्रन्ट लाइन विशाल भाइ यहीँ हुनुहुन्छ, टक्क इलाइट रिसोर्टमा है, तपाईँ आउनु सक्नुहुन्छ, दामी छ ठाउँ होइन, आइदिनु होला, रमाइलो गरिदिनु होला। हामी यहाँ ढिलो आइपुग्यौँ साथीहरू। मैले इलाइट रिसोर्टको यो काउन्टर बोल्दैछु होइन, रमाइलो लाग्छ यहाँ आउँदाखेरि होइन। अलिक ढिलो आइयो, मजाले घाम लागेको लागेको मजा हुन्थ्यो। यहाँ साथीहरू हुनुहुन्छ होइन, ल है साथी हेर्दै गर्नु होला, भिडियोलाई स्किप नगर्नु होला ल। दामी छ है, वाह। त्यो म इलाइट रिसोर्टमा छु ल, दामी ठाउँ छ होइन, माथि हेर्दा दामी है, वाह what a nice place हेर है, दामी है, वाह। त्यो है पोखराको दृश्य हेर्नुहोस् त, सानो बत्ती बल्न है, एयरपोर्ट होइन, एयरपोर्ट साथी है, दामी है, वाह। व्हाइट एङ्गल हेर्नु साथी होइन, अनि यता खोला हेर्नु ल टक्क है, दामी है, वाह। ओइ कस्तो दामी देखेको। त्यो पछाडि हेर्नुहोस् त पोखरा होइन, इलाइट रिसोर्ट बोल्दैछु, दामी हेर्नु ल है। म ल ओइ भाइ पनि रहेछ पछाडि, ल ल के भाइ गुरु भाइ यस्तो छ है, त्यहाँ तोप पनि छ होइन, अनि यताको साइडबाट यस्तो देखिन्छ है साथीहरू, दामी है, वाउ what nice. Elite रिसोर्टमा छु ल है, तिसको बहिनीले भात खाँदै रहेछ होइन। ल साथी है देखिरहनु भएको छैन, दामी इलाइट रिसोर्टमा आउनु भएको छ, यता तिसको खाना पनि खाइरहेको छ होइन, कपिराइटको कारण म्युजिक हेर्नु त दामी है। इलाइट रिसोर्टमा छु म आज, हामी यहाँ आएको छौँ भ्लग गर्ने सिलसिलामा, कस्तो लाग्छ हेर्दै गर्नु होला ल। भाइले पनि मेरो सब्सक्राइब गर्दै हुनुहुन्छ ल, भाइलाई thank you ल, उहाँहरू यहाँ भेट भएको चिन्ता ल ल ओके गुड।
भन्दा के अरे लोप्रे भन्ने ठाउँ।
पर्वत
लोप्रे।
लोप्रे भनेपछि त कता कुसुम साइडतिर हो?
होइन, पर्वतदेखि उतै माथि माथि नै पर्वत।
कतापट्टि भन्नाले हाम्रो यो उसतिर साली ओख्ने
त्यो सालिजा त्यहाँदेखि थोरै माथि।
ए माथि त्यो सजधार जानेतिर ए पुन होला पक्कै।
हजुर हजुर। हजुर।
एस मेरो पनि पर्वत हो नि, म ताङ्लेको हो नि।
हो। हो।
हस् ल thank you ल भाइ।
ल thank you so much.
ल ओके ल बहिनीहरूको प्रोग्राम सकियो रहेछ, अब हाम्रो सुरु हुन्छ यहाँ ल। साथीहरू इलाइट रिसोर्टमा कस्तो मजाले खाइरहेको छ बहिनीहरू होइन, रमाइलो गरिराख्नु भएको छ, खाएर हिँड्नु लागिसक्यो बहिनीहरू होइन। यो त कपिराइट लाग्न सक्छ त्यही भएर है साथी।
हजुर।
साथी हाम्रो खाजा आइपुग्यो, अब हामी सोल्टीरोमा खाजा खान्छौँ। कस्तो छ चाउमिन होइन? ल चाउमिन रहेछ ल, ल सोल्टी है रेडी। के छ खान्छ? ए कस्तो प्लेटै यस्तो हो, दामी रहेछ प्लेट त यार। नौ ल कस्तो कलर आएको यहाँ त, निलो निलो आएको छ। ल साथी हामी अब खाजा खान्छौँ है त, अहिले पछि के के हुन्छ खाँदै जाउँ हेर्दै जाउँ। ओके ल ल सोल्टी सुरु गरौँ। साथीहरू हामी यहाँ रिसोर्टमा छौँ, गफ गर्दैछौँ सोल्टी हामी हेर्दै गर्नु साथीहरू, भ्लग हेर्दै गर्नु अलिक गाह्रो गाह्रो भइरहेको छ है। अब एकछिनपछि बत्ती गर्छ, हामी कोठामा जान्छौँ। ए तपाईँले कति वर्ष भन्यो कोरियामा?
म त 6-7 वर्ष भएछ।
7 वर्ष पछि है, सियोलमै हो।
म त राजधानीमा बसेको पहिला चाहिँ होइन, थेगु भन्ने ठाउँमा हो, टाढा 5-6 घन्टा टाढा थियो। सबको टरले अनि त्यहाँबाट बुढी र म अब कोठा ल्याएर बसेको, फेरि झ्याउ हुँदैन, कोठाहरू अलिक महँगो है।
ए सहरमा त अब सिटीमा त राजधानी जहाँ पनि महँगो हुने भयो। ए
त्यहाँबाट गाउँतिर जानै मन लागेन क्या, फेरि पैसा त अफर त आएको थियो नि त, भाषा अलिअलि जानेको। ल अब चाहिँ अब काहीँ गरे नअड्किने भयो। भाषा फर्काउने एक वर्षपछि भएपछि त अब गाउँतिर जानु पऱ्यो भनेको यसो काम हेरेर एक रात
निकै हिँड्ला जस्तो लाग्छ क्या। हेलो त साथीहरू हेर्नुहोस् त रातिको दृश्य पोखराको होइन, बादल लगाइरहेको छ त हेर्नु साथी होइन। हामी यहाँ गफ गर्दैछौँ, टक्क लगाएर एकछिनपछि हामी झर्छौँ। हजुर भ्लग हेर्दै गर्नु ल। ल हामी अहिले बत्ती गरेर लाइट गरेर सोल्टिएर हामी बसिरहेको छौँ है। है साथी भ्लगलाई कन्टिन्यू राख्दै ल, चुस्सा चुस्सा गर्दै गर्छु मैले। साथी हामी यहाँ खाने खाजा साजा खायो, के के अर्डर गरेछौँ खानेकुरा होइन, धेरै खान सकिन्न हामी, फेरि यस्तो हेभी खाने परेन। ल यहीँबाट अब भ्लग एडिट गरेर हाल्ने भनेको साथी यहाँ लाइट गएको छ। ल एकछिन है त वेट गर्नु होला साथी है, अझै पनि भ्लग कन्टिन्यू होला, आउँदै गर्छ।
एकछिन भयो त्यहाँ।
ल साथीहरू अहिले हामी यहाँ गफ गर्दैछौँ है। हामी एकदम सोल्टी, हामी चाहिँ पुरानो सोल्टी र म चाहिँ यहाँ बसेर आफ्नो बेला उमेरको कुरा गर्छौँ साथी हो होइन। हजुरले भ्लग हेर्दै गर्नु होला। हामी साथीहरू भेटघाट हुँदैछौँ, अब बिस्तारै बिस्तारै नजिक नजिकको सबै ग्यादरिङ गर्ने प्रयासमा छु। र मिठो गफ भइरहेको छ साथी होइन। हजुरहरूलाई सबै कुराहरू म देखाउन कति मिल्ला नमिल्ला होइन, हाम्रो दुःखमा सुखको कुराहरू चाहिँ तपाईँलाई सुनाउँदैछु है। सोल्टीसँग चिया खाँदैछु ल।
अनि अफिसमा गएर थर्काउँथेँ नि त मैले त।
ल साथीहरू हामीले यहाँ सानो कुरा गर्दैछौँ है। ल साथीहरू अहिले हामी इलाइट रिसोर्टमा सोल्टीमा गफ गर्दैछौँ, पानी परिरहेको छ, अब एकछिनपछि झर्छौँ हामी होइन। ल साथीहरू हेर्दै हुनुहुन्छ होला होइन हामीलाई। ल साथीहरूले हेर्दै हुनुहुन्छ होला, हामी यहाँ छौँ। ओके ल साथीहरू अहिले इलाइट रेस्टुरेन्टको साँझको दृश्य छ होइन, तपाईँले देखिरहनु भएको छ हजुरहरूले। टन्न हामी यहाँ भ्लग गर्दैछौँ भने यहाँको भ्लग दिन लागेको छु। ल साथीहरू म पनि यहाँ इलाइट रेस्टुरेन्टमा छु। अब हामी एकछिनपछि झर्ने होइन। पुरानो सोल्टी र आज म यहीँ छौँ, यहाँ खाजा खाइयो होइन, टन्न भएको छ। अब हेर्दै जाउँ साथीहरू, भ्लग हेर्दै गर्नु होला होइन, कस्तो लाग्छ माया गर्नु होला। ओके अब एकछिनपछि तपाईँहरूलाई म दृश्य देखाउँछु। ल साथीहरू रात्रिकालीन पोखरा सहरको दृश्य देखाउँदै अब हामी पनि यहाँबाट झर्छौँ पोखरातिर घरतिर। ल आजको भ्लग यहीँ अन्त्य गर्छु। Good night, see you next day new vlog. Okay ल साथीहरू आजको भ्लग कस्तो लाग्छ? अलि राति नै भयो, पानीले गर्दा डिस्टर्ब भयो, हामी अलिक ढिलो आयौँ होइन, त्यही सबै कुरो दिन सकेन, जति पनि सकेको छु, नेक्स्ट टाइममा दिउँला होइन। आज हामी सोल्टीमा यहाँ आएको रमाइलो गर्न। ल आजको भ्लग यहीँ अन्त्य गर्दै अब हामीले बिस्तारै ओह्राली झर्नुपर्छ, घर जानुपर्छ। तपाईँहरूलाई एकपटक पुनः भिडियोहरू स्किप नगरी हेरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गर्नु नगरेको साथी सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर त तपाईँले गरिराख्नु भएको छ होइन। ल आगामी दिन फेरि यस्तै न्यू डे न्यू भ्लगहरूले आउनेछु भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। Good night, see you next vlog next day. Okay thank you. ल साथीहरू अहिले म यहाँ इलाइट रिसोर्टबाट बोल्दैछु होइन, रात्रिकालीन भ्लग तपाईँलाई दिँदैछु। ओके सिन हेर्दै रमाइलो गर्नु होला। ल साथी इलाइट रिसोर्टमा हामी यहाँ रमाइलो गर्छौँ, खाजाहरू अर्डर गरेछौँ, सकिन्छ कति आफू रुचेको खाने हो होइन, रमाइलो गर्छौँ। अब धेरै पछि मेरो सोल्टी राजा भेटेछु, अस्ति पनि तपाईँले भ्लगमा राखेँ। अब हामी यसरी भ्लगमा आइरहने बाचा गर्छौँ, हामी दुईजना अब भ्लगमा चाहिँ आइराखेको हुन्छौँ। हजुर साथीहरूले जहाँबाट हेर्नुहुन्छ, देश विदेशबाट हेरिराख्नुहुन्छ भने पुरानो सोल्टी र ताइवानको यो जोडीलाई हजुरले फेरि पुनः देख्नु भएको छ। धेरै वर्षको बाद यो कन्टिन्यू हुन्छ। हामी नमरुन्जेलसम्म बाँचुन्जेलसम्म साथ रहनेछौँ। मेरो त सोल्टी त मेरो घरको पोखरामा घरको नजिकै छिमेकी नै हो, आफन्त नि पऱ्यो र सँगै क्लासमेट पनि भयो, यस्तो मिल्ने साथी हो होइन। धेरै दिनपछि भेट भएको छ, भेट भएको उसमा आज उहाँलाई पनि अब भुलाइ भुलाइ राति भए पनि यहाँ राखिरहेको छु। हाम्रो दोस्तीको एकदम कारणले हो साथी हो होइन, साथमा साथ दिन्छौँ। त्यसै गरी अरू साथीहरूलाई हामी क्लासमेट साथीहरूलाई म जोइन गर्ने प्रयास गर्दैछु। हजुर यदि तपाईँहरूले कतिवटा हेरिराख्नु भएको छ साथी हो, तपाईँहरूले सम्झिनु होला ताइवान सरको भ्लगमा चाहिँ आउनु पऱ्यो, हामी पनि आउँछौँ भनेर आउनु होला, एकदम हार्डली welcome छ। साथीहरूलाई पुनः welcome छ ल, तपाईँहरू आउनु चाहनुहुन्छ भने भेट्नुहोस्। मेरो फेसबुक टिकटकमा हेर्नुहोस्, फोन नम्बर छ, तपाईँले मेसेज गर्न सक्नुहुन्छ, त्यसपछि मसँग कन्ट्याक्ट भइहाल्छ है साथी। किप अप, स्किप नगर्नु ल। आउनु हामी अलिक थोरै दुईजना सोल्टी हामी साथी साथी मिलेर यसो फेरि अर्को आइटम खाँदैछौँ होइन। सोल्टीले त आफ्नो मोबाइल हेर्नुहुन्छ ल है, हेर्दै गर्नु ल। सोल्टी राजा म यहाँ इन्जोय गर्दैछु। ल साथीहरू आजको भ्लग तपाईँले हेरिदिनु भयो, सबैजना जसले हेरिदिनु भयो हजुरलाई धेरै धेरै धन्यवाद। र नहेर्नुहुने साथीहरूले पनि फेरि अर्को टाइम हेर्नुहोला र मेरो भ्लगलाई सेयर गर्न, लाइक कमेन्ट सेयर नबिर्सनु होला। ताइवान युट्युब च्यानललाई तपाईँहरूको साथ सपोर्ट चाहिएछ भन्दै आजको भ्लग फेरि म तपाईँहरूलाई भोलि आउने डाँडागाउँ कटेजको यो हलबाट तपाईँहरू आजको बिदा हुन्छु र भोलि डाँडागाउँ कटेजको यो रिसोर्टको बारेमा तपाईँहरूलाई भ्लग आउनेछ भन्दै आजको भ्लग यहीँ बन्द गर्छु। फेरि भेटौँला, see you next time new day new भ्लगमा हजुरलाई स्वागत गर्दै आजको भ्लगबाट बिदा हुन्छु। Good bye, good night.